के तपाईहरू पनि जापान आउने सोचमा हुनुहुन्छ अथवा एसएसडब्लु भिसामा आएर जापानमा काम गरेर पैसा कमाउने सोचमा हुनुहुन्छ भने पक्कै पनि तपाईहरूको मनमा कहिले न कहिले एउटा प्रश्न भने पक्कै पनि आएको होला। जापान आएर काम त गर्ने, तर काम गरेर कति कमाउन सकिन्छ, अझै भनौँ कमाउने भन्दा पनि बचाएर हामीले कति चाहिँ घर पठाउन सकिन्छ भनेर। आजको भिडियोमा तपाईहरूले अगाडिका भिडियोहरूमा धेरै रिक्वेस्ट गर्नुभएको यो भिडियो हो। तपाईहरूले चाहिँ कति कमाइ हुन्छ जापानमा एउटा डिटेल भिडियो चाहिँ बनाइदिनुहोस् न भनेर धेरै रिक्वेस्ट गर्नुभएको थियो। त्यही अनुसारले आजको भिडियो चाहिँ तपाईहरूको रिक्वेस्ट अनुसार है त। हाई मिनासान, आरातामेते कोन्निचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ हामी जापानमा एभरेजमा हामीले कति चाहिँ नेपाल पैसा पठाउन सक्छौँ त, होइन, कमाएर आफ्नो जापानको जीवनस्तर सहितै त्यसलाई पनि पैसा लाग्ने नै भयो, जापानमा खानु पर्यो, यताउति हिँड्दाखेरि ट्रान्सपोर्टेसन फीहरू चाहियो, तिनीहरू सबै कटौती गरेर ठेट हामीले लगभग कति चाहिँ पठाउन सक्छौँ भन्ने बारेमा आजको भिडियोमा हामी छलफल गर्छौँ है। मैले कुनै एउटा स्यालेरी स्लिपलाई चाहिँ है, जस्तो कुनै कम्पनीले कुनै व्यक्तिलाई पे गरेको एज अ स्यालेरी स्लिप अथवा पे स्लिपको लागि चाहिँ आधारित मानेर, हुन त मैले यसलाई तपाईहरूलाई म यसको जुन कम्पनीको डिटेल्स छ र जसले रिसिभ गरेको जुन स्यालेरी रिसिभ गर्ने मान्छेको डिटेल्स छ त्यो चाहिँ म हाइड गरिदिन्छु, त्यसको आवश्यकता पनि भएन होइन। बेसिक स्यालेरी चाहिँ यति मानेर अथवा यो स्यालेरी स्लिपलाई मानेर कति खर्च तपाईँको हातमा कति पैसा आइपुग्छ, विभिन्न कटौतीहरू हुन्छन्, डिडक्सनहरू हुन्छन्, ती सबै कटौतीहरू काटेर तपाईँको हातमा पैसा कति आउँछ र त्यसपछि पनि अझै कति खर्चहरू हुन्छन् भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी छलफल गर्छौँ है। त्यसको लागि मैले मेन मेन पोइन्टहरू होइन, जुन चाहिँ नेसेसरी नै छ जापानमा तपाईहरूले त्यति चाहिँ खर्च नै हुन्छ भन्ने जुन जुन कुराहरू छ तिनीहरूलाई मात्र राखेर के कति चाहिँ तपाईहरूले बचाउन सक्नुहुन्छ भन्ने बारे चाहिँ आजको भिडियो हो है त। जस्तो सबैभन्दा सुरुमा मैले तपाईहरूलाई स्क्रिनमा देखाएको यो स्यालेरी स्लिपको आधारमा चाहिँ 1,50,000 एन चाहिँ बेसिक स्यालेरी भयो है। बेसिक स्यालेरी 1,50,000 एन भयो। त्यसमा चाहिँ एज अ भत्ताको रूपमा है अलाउन्स चाहिँ कति छ त 55,000 छ है। 55,000 एन चाहिँ गरेर टोटल हाम्रो ग्रस स्यालेरी अथवा टोटल स्यालेरी चाहिँ कति हुन्छ त 2,05,000 चाहिँ ग्रस स्यालेरी छ। तपाईहरूलाई कुनै पनि कम्पनीले यदि एज अ कामदार माग गरेको छ भने उनीहरूले देखाउने भनेको ग्रस स्यालेरी हो है, बेसिक स्यालेरी देखाउने होइन कि ओभरअल टोटलमा स्यालेरी कति हुन्छ त्यति देखाउने हो है त। यदि हामीले अब 2,05,000लाई एज अ स्यालेरीको रूपमा मानेर चल्ने हो भने यो पुरै तपाईँले पाउने रकम भने पक्कै पनि होइन है। तपाईँहरूले यदि 2,05,000को स्यालेरी छ भने त्यसमा विभिन्न कुराहरू कटौती हुन्छन्। अब के के कुरा कटौती हुन्छन् त्यो बारे हेरौँ। सबैभन्दा सुरुमा तपाईँको हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्समा यो स्यालेरी स्लिप अनुसार चाहिँ 10,310 रुपियाँ चाहिँ अथवा रुपैयाँ भन्दा पनि एन भनेर बुझ्नुहोस् अहिलेलाई, 10,310 एन चाहिँ के गरेको छ त हेल्थ इन्सुरेन्समा काटेको छ। जापानमा सानो एउटा रुगाखोकीको औषधि किन्न पनि धेरै झन्झट छ र धेरै महँगो छ है। त्यसको लागि तपाईँसँग हेल्थ इन्सुरेन्स जुन हामीले चाहिँ अब केन्को होकेन्स्यो भनेर भन्छौँ त्यो हामीसँग हुनुपर्ने जरुरत हुन्छ र त्यसलाई पनि मन्थली हामीले तिर्नुपर्छ। यदि केही गरी भवितव्य अथवा केही त्यस्तो हुन त नहोस् होइन, बिरामी परिएला अथवा केही होला, त्यो बेलामा उपचारको लागि हामीसँग ब्याकअप प्लान भने हुनै पर्यो। त्यसपछि गएर अर्को काट्छ पेन्सन है। पेन्सन चाहिँ कस्तो हुन्छ भने हुन चाहिँ यो रकम तपाईँले वास्तवमा फिर्ता पाउनुहुन्छ होइन, तपाईँ नेपाल फर्किने बेला, अथवा होइन मलाई अहिले यो पेन्सनको पैसा चाहिएन, म अब 60 वर्ष पुगेपछि चाहिँ म मन्थली चाहिँ एज अ पेन्सनको रूपमा लिन्छु भने पनि यो रकम चाहिँ तपाईँले बाँचुन्जेल पाउनुहुन्छ। तर अहिले तपाईँले तत्काल चाहिँ यसलाई मन्थली रूपमा चाहिँ तपाईँको स्यालेरीबाट काटेर चाहिँ तिर्नुपर्ने हुन्छ। जस्तो यो स्यालेरी जुन अब पे स्लिप छ यो अनुसार चाहिँ 18,300 एन चाहिँ के गरेको छ त एज अ पेन्सनको रूपमा कटौती भएको छ है। त्यस्तै गरेर अब तपाईँहरूले चाहिँ रोजगारी बिमा गर्नुपर्ने हुन्छ है। रोजगारी बिमा भनेको चाहिँ कस्तो भने तपाईँले काम गर्दै आउनुभएको कम्पनी बन्द भयो होइन, अथवा तपाईँले काम गर्दै आउनुभएको कम्पनी बन्द भयो, तपाईँले छोड्नु पर्यो। त्यस अवस्थामा जति बेलासम्म तपाईँ चाहिँ अनइम्प्लोइमेन्ट हुनुहुन्छ अथवा जति बेलासम्म तपाईँ बेरोजगार हुनुहुन्छ, अर्को काम खोज्ने बेलासम्म चाहिँ तपाईँलाई एज अ यो इन्सुरेन्सले चाहिँ कभर गरिदिन्छ, एज अ स्यालेरीको रूपमा तपाईँलाई प्रोभाइड गरिदिन्छ है। त्यसको लागि कति लागेको छ त 1127 है। अब 1127 एन चाहिँ हाम्रो जुन रोजगारी बिमा छ त्यसमा गएको छ। त्यस्तै गरेर अब तपाईँले ट्याक्स तिर्नुपर्छ। अहिलेलाई मैले यसमा रेसिडेन्ट ट्याक्स चाहिँ जोडेको छैन है, आप्रवासी ट्याक्स मैले जोडेको छैन।
यो पनि काटिन्छ। त्यो अब तपाईँको सिटी अनुसार, तपाईँले काम गरेको कम्पनी अनुसार त्यसको फरक पर्न सक्छ, तपाईँको स्यालेरी अनुसार फरक पर्न सक्छ। त्यो हुनाले है अहिलेलाई जस्तो ट्याक्स यो 2,05,000 इन्कम ट्याक्स जुन अब तपाईँले जेनेरेट गर्ने जुन तपाईँको मन्थली स्यालेरी छ त्यसको ट्याक्स चाहिँ कति छ त? अब 4,000, लगभग 4,000 मानेर चलौँ है। एनुअलमा तपाईँहरूले अब जस्तो मन्थली चाहिँ तपाईँहरूले के गर्नु पर्यो, 4,000 तिर्नु पर्यो एभरेजमा है। जस्तो 3,910 छ यहाँ, अहिलेलाई 4,000 एन मानेर चल्नुहोस्। र युटिलिटी बिल भनेर जुन अब युटिलिटी बिल अथवा रुम रेन्टमै पनि कतिपय केसमा जोडिएको हुन्छ। अहिले तोरी आए चाहिँ युटिलिटी बिललाई 10,000 मानेर चलौँ र रुम रेन्ट चाहिँ 30,000 मानेर चलौँ। यो यदि तपाईँलाई कम्पनीले नै प्रोभाइड गर्छ भने हो है। यदि तपाईँलाई कम्पनीले प्रोभाइड गर्दैन बस्ने ठाउँ, तपाईँले आफैले खोज्नुपर्छ भने यो जुन युटिलिटी बिल र रुम रेन्ट छ त्यो चाहिँ तपाईँको स्यालेरीबाट डिक्युट हुँदैन है। त्यो चाहिँ तपाईँले आफैले स्यालेरीको रूपमा पाउनुहुन्छ, पछि आफूले तिर्नुपर्छ। अहिलेलाई चाहिँ यदि तपाईँको कम्पनीले नै तपाईँलाई बस्ने वासस्थान चाहिँ प्रोभाइड गरिदिन्छ र त्योबाट तपाईँको स्यालेरीबाट नै भाडा काट्छ भने चाहिँ त्यो केसमा है लगभग अहिले टोटल डिडक्सन अमाउन्ट अथवा कटौती अमाउन्ट कति भयो त? 73,647 चाहिँ तपाईँले स्यालेरीको रूपमा प्राप्तै गर्नुहुन्न। यो चाहिँ तपाईँको अकाउन्टमा स्यालेरी आउनुभन्दा अगाडि नै के हुन्छ त? कटौती हुन्छ। यो कटौती भएपछि तपाईँले जस्तो 2,05,000मा हामीले अब जुन 73,647 घटाइसकेपछि 1,31,353 चाहिँ तपाईँले ब्याङ्क अकाउन्टमा रिसिभ गर्ने के भयो? स्यालेरी भयो है। नर्मल्ली यसलाई पनि 1,30,000 मानेर चल्नुहोस्। त्यसपछि अब बल्ल हाम्रो के हुन्छ? खर्च सुरु हुन्छ है। हामीले मन्थली गर्नुपर्ने खर्च सुरु हुन्छ। अब खर्च भनेको सबैभन्दा सुरुमा खानाको लागि है। खानाको लागि नर्मल्ली अब हुने खर्चहरू चाहिँ म मेरो भोगाइ अनुसार अथवा मैले विचार गरे अनुसार म एक्लै बसिराखेको छु अथवा सिङ्गल बसिराखेको छु एज अ एउटा मान्छेमा भने मैले कति खर्च भयो भने मलाई पुग्छ, एकजनाको खर्च लगभग कति हुन्छ भन्ने हिसाबले तपाईँहरूले आइडिया लगाउन सक्नुहुन्छ। त्यसमा थोरै अब तपाईँहरूको लाइफ स्टाइल अनुसार पनि फरक पर्ने कुरा हो, त्यो हुनाले त्यसमा पनि ध्यान पुर्याउनु होला है। जस्तो मैले चाहिँ एभरेजमा 25,000 जति चाहिँ खानालाई चाहिँ राखेको छु है। अब 25,000 कस्तो केसमा भने एभरेजमा है, कहिलेकाहीँ 35 नै पुग्ला, 40 नै पुग्ला। जस्तो चामल अब हरेक महिनै चामल किनिराख्नु पर्यो भने अब लगभग 10 किलो चामलले तपाईँहरूलाई कति समयलाई पुग्छ त्यो आफ्नो लाइफ स्टाइलमा फरक पर्ने कुरा हो होइन। अब चामल एकदमै महँगो छ, साथै अन्य तरकारीहरूदेखि लिएर गएर जे कुरा पनि महँगै छ नेपालको केसमा है। यहाँको कमाइ अनुसार त ठिकै हो त्यतिको खर्च भनेको, त्यही पनि नेपाल अनुसारले अब तपाईँहरू सुरुमा जब जापान आउनुहुन्छ सबै कुराहरू नेपालसँग कम्पेयर गर्दाखेरि चाहिँ अलिकति महँगै छ खानेकुराहरूमा पनि है। त्यो हुनाले मैले एभरेजमा 25देखि 30,000 रुपियाँ राखेको छु, कहिलेकाहीँ 40 पुग्ला होइन। अब नेपाली रेस्टुरेन्टतिरबाट नै जस्तो खाना नेपाली पसल जसरी चाहिँ मसलाहरू बेचिराखेका हुन्छ, अब नेपाली पसलतिर गएर हामीले चाहिँ अब त्यही अनुसारको मसलाहरू अथवा त्यही अनुसारको अन्य खानेकुराहरू किनेर ल्यायो भने त्यो बेला खर्च अलिकति बढी हुन्छ। नत्र एभरेजमा चाहिँ 30,000 अथवा 25देखि 30 मानेर चल्नुहोस् अहिलेलाई है। त्यस्तै गएर हाम्रो अब 12 लगभग मिनिमम है, यो चाहिँ 1200 जति चाहिँ मोबाइलको जुन रिचार्ज हुन्छ अथवा मन्थली हामीले जसरी पेमेन्ट गर्छौँ, मन्थली पेमेन्ट गर्दाखेरि मोबाइलको मात्र चाहिँ लगभग 1200, मैले चाहिँ 1190 वाला प्लान लिएको छु त्यसमा, किनकि म डेटाहरू युज गर्दिनँ, कहिलेकाहीँ कम्पनीमा यताउति फोन गर्नु पर्दाखेरि मात्र मैले युज गरिराखेको हुन्छु। त्यो हुनाले मेरो चाहिँ लगभग 1200 रुपियाँले पुगिराखेको छ। अब तपाईँहरू डेटा नै त्यही युज गर्नुहुन्छ भने चाहिँ अझै महँगो प्लानहरू लगभग अनलिमिटेड चाहिँ 5000, लगभग 5000 जतिमा चाहिँ तपाईँहरूले डेटाहरू पनि मन्थली चाहिँ अनलिमिटेड चलाउनु मिल्छ। त्यस्तो केसमा चाहिँ मैले चाहिँ अहिले 1200 राखेको छु, किनकि मैले इन्टरनेट राखेको छु है, वाइफाई राखेको छु, किनकि मैले तपाईँहरूलाई अब फुड सर्भिसको अथवा एन्ट्रीको क्लासहरू पनि अनलाइन क्लास पनि गराइराखेको छु, साथसाथै यसरी भिडियोहरू पनि अपलोड गरिराखेको छु। त्यो हुनाले मलाई इन्टरनेट त नेसेसरी नै भइहाल्यो मेरो लागि चाहिँ है। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ ओभरअल अब 12 र 35 एक हिसाबले तपाईँहरूले 5000 मानेर चल्नुहोस् नेटको लागि है। नर्मल नेटको रिचार्जको लागि तपाईँहरूले अनलिमिटेड रूपमा चाहिँ युट्युबहरू अब भिडियोहरू नेटबाटै डाटाबाटै हेर्नुहुन्छ भने त्यो बेलामा तपाईँहरूलाई लगभग 4देखि 5,000 रुपियाँ इन्टरनेटको लागि लाग्छ। त्यस्तै गरेर अब मैले काम गर्ने जुन मेरो कम्पनी छ र म बस्ने ठाउँ छ लगभग 3-4 मिनटको डिस्टेन्समा छ, म सजिलै हिँडेर चाहिँ आफ्नो काममा जान सक्छु। त्यो हुनाले मलाई ट्रान्सपोर्टेसन फीहरू लाग्ने कुरै भएन। त्यो हुनाले मैले ट्रान्सपोर्टेसन फीको सट्टा चाहिँ कहिलेकाहीँ ट्रेकिङहरू गइराखेको हुन्छु, लगभग अब महिनाको एक दुईचोटि म ट्रेकिङहरू गइराखेको हुन्छु, अथवा यताउति नर्मल घुमफिरलाई भाडाको रूपमा चाहिँ मैले 5000 एनलाई राखेको छु है, अथवा 5000 एन चाहिँ एज अ ट्रान्सपोर्टेसन फी भनेर तपाईँहरूले बुझ्नुहोस्। अब घुम्न जानुभयो, अलि टाढै घुम्न जानुभयो भने त्यो बेला अझै एक्स्ट्रा तपाईँलाई ट्रान्सपोर्टेसन फीहरू लाग्न सक्छ। त्यसको लागि चाहिँ मैले जुन अब अरू एक्सपेन्सहरू क्या, पर्सनल एक्सपेन्सहरू होइन, अदर्स पर्सनल एक्सपेन्स भनेर तपाईँहरूलाई मैले यहाँ छुट्याइदिएको छु। लगभग एक मान है, 10,000 एन जति चाहिँ, अथवा 10,000 एन अथवा इचिमान भनौँ, एक मान चाहिँ लगभग हाम्रो अब नर्मल अन्य खर्चहरू, कुनै बेला कतै गएर बाहिर केही खाइएला, त्यस्तो नर्मल धेरैभन्दा धेरै पैसा चाहिँ कटौती गरेर पनि तपाईँहरूको लगभग अब यही कुरालाई जोड्ने हो भने पनि 49,700 चाहिँ हाम्रो के भयो त टोटल। अब लगभग ओभरअल यसलाई 50,000 मान्नुहोस् है। 1,31,000 अथवा 1,30,000 तपाईँले हातमा स्यालेरी प्राप्त गरिसकेपछि पनि तपाईँको खर्च कति निस्क्यो त 50,000 निस्क्यो, जसमा कोठा भाडा इन्क्लुड छैन है। यदि कोठा भाडा पनि तपाईँहरूले आफैले तिर्नु पर्यो भने जुन मेन हातमा पर्ने स्यालेरी अलिकति बढ्ला, त्यही अनुसारले कोठा भाडा यदि कम्पनीले प्रोभाइड गरिदिएछ भने अहिले नर्मल्ली मैले 3 मान चाहिँ कोठा भाडा तिरिराखेको छु भने त्यो एकदमै सस्तो हो है। 30,000 कोठा भाडा भनेको नर्मल बेसिक फेसिलिटी भएको नर्मल भयो। अलिकति राम्रै एडभान्समै अथवा राम्रो फेसिलिटी भएको त तपाईँको 50-60मा जुन अब 5-6 मानदेखि सुरु हुन्छ, 50-60 हजारदेखि है। त्यसरी पनि याद राख्नुहोस्। भनेपछि ओभरअल अब जति सकेको कटौती गर्दाखेरि पनि 50,000 चाहिँ नर्मल्ली महिनाको खर्च हुने रहेछ कोठा भाडा बाहेक है। त्यसलाई यसरी बुझ्नुहोस्। त्यसपछि अब 1,30,000मा मैले लगभग अब 50,000 घटाएँ भने मसँग बाँकी राख्ने भने रहने भनेको 80,000 है। 80,000 ठेट पैसा चाहिँ अब नेपालै पठाए पनि हुने पैसा चाहिँ 80,000 जति एन चाहिँ बाँकी रहन्छ। त्यो पनि अब नेपाली एक्सचेन्ज रेटसँग कहिले अब नेपाली जस्तो अब एन हामीले 100 एन पठाउँदाखेरि नेपालमा बल्ल 90 अथवा म्याक्सिमम् 96सम्म पुगिराखेको छ, आजको रेटमा 96 छ होइन। जस्तो यही 80,000 मैले आज घर पठाएँ भने चार्ज सार्ज काटेर ओरेर लगभग 75,000 रुपियाँ जति चाहिँ घर पठाउन सक्छु मैले होइन। त्यो हुनाले गर्दाखेरि अब यसमा मैले कुनै पनि जान्ग्यौ जोडेको छैन है, जान्ग्यौ जोडेको छैन अथवा कुनै अरू भत्ताहरू अथवा बोनसहरू जोडेको छैन। अब नर्मल्ली तपाईँहरूले वर्षको दुईचोटि बोनस प्राप्त गर्नुहुन्छ हरेक कम्पनीमा होइन। थोरै धेरै अलग कुरा हो, कम्पनी अनुसार फरक होला, तर बोनस चाहिँ पाउनुहुन्छ। त्यो बोनसहरू जोडेको छैन, तपाईँले अब जान्ग्यौ गर्न सक्नुहुन्छ। यो जम्मा 8 घन्टा र हप्तामा 5 दिन काम गरेर, दिनको 8 घन्टा हप्तामा 5 दिन काम गरेको एक महिनाको एज अ पे स्लिप चाहिँ यो मैले त्यो आधारमा चाहिँ तपाईँहरूलाई प्रोभाइड गरेको एज अ देखाएको है त। भनेपछि लगभग अब त्यही 75,000 जस्तो बेसिक बज्ने रहेछ। अब यसमा तपाईँहरूले जान्ग्यौ सान्ग्यौ जोडेर यसो 30-40 हजार एक्स्ट्रा, 30-40 हजार एन चाहिँ एक्स्ट्रा कमाउनु भयो भने इजिली तपाईँले 1 लाख जति चाहिँ भनौँ न नर्मल्ली 1 लाख रुपियाँ चाहिँ महिनाको नेपाल पठाउने हिसाबले चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ है। अब कतिपय केसमा तपाईँहरू अझै स्टुडेन्टको केसमा है, स्टुडेन्टको केसमा चाहिँ जसरी भए पनि हामीले त अब पढ्ने फीहरू जुटाउनै पर्ने हुन्छ। त्यो हुनाले 16 घन्टा 18 घन्टासम्म पनि काम गरिराखेका हुन्छन् होइन स्टुडेन्टहरू, किनकि त्यो फी पनि बुझाउनु पर्यो, साथै घरमा पनि पठाउनु पर्यो भन्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि एसएसडब्लु भिसामा आइसकेपछि त्यो पैसा अन्त तिर्नु छ भन्ने जुन तनाव हुँदैन होइन। ट्याक्सदेखि लिएर गएर अब कलेजलाई फी बुझाउनु पर्नेछ भन्ने जुन तनाव हो त्यो चाहिँ हुँदैन। त्यही पनि तर जसरी हामीले स्टुडेन्ट भिसामा चाहिँ काम फ्रिली अब आफ्नो हिसाबले 1 घन्टा 2 घन्टाको काम खोजेर गर्छौँ, त्यसरी काम गर्न चाहिँ अलिकति गाह्रो हुन्छ है। तपाईँको एक त तपाईँको कम्पनीसँग एग्रिमेन्ट हुन्छ होइन, अनि त्यसपछि अब जान्ग्यौ त्यही कम्पनीले दिन्छ भने त एकदम दामी भइहाल्यो, ओके भइहाल्यो। यदि जान्ग्यौ त्यो कम्पनीमा छैन भने तपाईँले पार्ट टाइम काम अन्त खोजेर गर्छु भनेर पनि नपाउने केसहरू पनि हुनसक्छ है। तपाईँको कम्पनीसँग तपाईँले के कसरी डिल गरेर आउनुहुन्छ त्यसमा पनि फरक पर्छ। यसै अब यही अनुसारले चाहिँ है अब तपाईँहरूले नर्मल्ली एउटा भनाइ अनुसार अथवा इन्टरनेटतिर त फलानुले गएर 3 लाख कमाउँछ अरे, 4 लाख कमाउँछ अरे, जापान बसेको 2 लाख स्यालेरी छ अरे भनेर। अब 2 लाख स्यालेरी हुँदा पनि तपाईँको हातमा तपाईँले घर पठाउने हिसाबले कति बच्दो रहेछ त 70,000 बेसिकको केसमा है। अब जान्ग्यो गर्नुहुन्छ, 4 घन्टा 6 घन्टा अझै एक्स्ट्रा काम गर्नुहुन्छ भने त पैसा त्यही अनुसारले जति काम गर्यो त्यति पैसा त हुने नै भइहाल्यो है। त्यही पनि कुनै कम्पनीले जान्ग्यो देला नदेला, बेसिक तपाईँहरूले 70देखि अब 1 लाखसम्म भनौँ, अलिकति जान्ग्यो सान्ग्यो एक्स्ट्रा एड गरेर बेसिक चाहिँ त्यति चाहिँ बचाउन सक्नुहुन्छ है, यहाँबाट बचाउन सक्नुहुन्छ र घर पठाउन सक्नुहुन्छ भन्ने कुरा भयो। हाई मिनासान, आजको लागि चाहिँ यो भिडियो यति नै थियो है। जो जो जापानबाटै हेर्दै हुनुहुन्छ, अलरेडी काम गरिराख्नु भएको छ एसएसडब्लु भिसामा आएर भने तपाईँहरूको एक्सपिरियन्स के कसो छ, मैले कुनै खर्च छुट्याएँ कि अथवा कुनै खर्च चाहिँ एक्स्ट्रा भने कि, तपाईँहरूमा चाहिँ अब कति बचिराखेको छ होइन, एभरेज रूपमा चाहिँ कति चाहिँ तपाईँहरूले पठाउन सकिराख्नु भएको छ, त्यो अनुसारले चाहिँ तपाईँहरूले तल कमेन्टमा भनिदिनु भयो भने अरू जो जो नेपालबाट आउने सुरसार गरिराख्नु भएको छ, जो जसले भाषा पढ्दै हुनुहुन्छ, स्किलको एक्जाम दिँदै हुनुहुन्छ, उहाँहरू अब जापान गएर चाहिँ यति चाहिँ मैले कमाउन सक्छु है भन्ने एउटा इमेजिनेसन गरिरहनु भएको छ, उहाँहरूलाई धेरै नै मद्दत पुग्न सक्छ। र यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो त्यसको लागि पनि तपाईँहरूले चाहिँ तल कमेन्टमा भन्नुहोला। जुन हाम्रो एसएसडब्लु फुड सर्भिसको भोकाबुलरीको क्लास र अनि हाम्रो जुन N3को क्लास छ त्यो अब रेगुलर कन्टिन्यू नै आउँछ। अब कन्टिन्यू भनेको त्यही लगभग हप्ताको एउटा भिडियो अथवा सकेसम्म दुईवटा तिनवटासम्म चाहिँ भिडियो त्यसरी राखिदिने कोसिस गर्छु। र आजको लागि चाहिँ यति नै गरौँ है। 今日はここまでにします。お疲れ様でした。ありがとうございました。じゃあまたね。